नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाढीग्रस्त सिन्धुपाल्चोकका स्थानीयद्वारा तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग। मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्बको क्षति। कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा चुनौती। कारागारमा 22 महिला र 388 पुरुष कैदीबन्दी। र कैलालीको लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गाको नाप जाँच सुरु। वर्षौंदेखि पूर्जाविहीन स्थानीय हर्षित। अब पूरा समाचार। बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र पाँच पोखरीका स्थानीयले तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मेलम्ची, हेलम्बु र पाँच पोखरीका स्थानीयले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई 10 बुँदे ज्ञापन पत्र बुझाउँदै तत्काल पुनर्वासको व्यवस्था हुने गरी आर्थिक सहायताको व्यवस्था गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकार र स्थानीय सरकारले आफूहरूलाई राहत दिने विषयमा चासो नदिएपछि आफूहरू बिचल्लीमा परेको उल्लेख गर्दै उचित राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण समेत गराएका थिए।
प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धको व्यवस्था गरियोस्। 2. नदीलाई पुरानै धारमा कायम गरियोस्। 3. बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन स्काभेटर मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गरियोस्। 4. बाढीले घरबारविहीन भएका र रोजीरोटी गुमाएका व्यवसायमा क्षति पुगेकाहरूका लागि उचित आर्थिक प्याकेजको व्यवस्था गरियोस्। 5. बैंकबाट ऋण लिएर लगानी गरेर व्यवसाय गरिरहेकाहरूलाई ब्याज मिना र सहुलियतको व्यवस्था मिलाइयोस्। 6. किसान, उद्यमी, व्यापारी, विद्यार्थीका लागि अल्पकालीन र दीर्घकालीन राहत प्याकेज घोषणा गरियोस्। 7. मेलम्ची र हेलम्बुमा तत्काल बेली ब्रिजको व्यवस्था गरियोस्।
प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्ध निर्माण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराइएको स्थानीय सागर कुमार श्रेष्ठले बताउनुभयो। पीडितहरूले मेलम्ची नदीलाई पुरानै धारमा कायम राख्न, ब्याङ्कबाट ऋण लिएर लगानी गरी व्यवसाय गरेकाहरूको ब्याज मिन्हा गर्न, विद्युत महसुलमा छुट दिन, त्यहाँका उद्योगी, व्यापारी, विद्यार्थीका लागि अल्पकालीन र दीर्घकालीन राहतको घोषणा गर्न पनि प्रधानमन्त्री देउवासँग आग्रह गरेका छन्।
चाहिँ कम्तीमा बाढीग्रस्त क्षेत्रको भ्रमण अवलोकनका लागि चाहिँ आग्रह गर्ने र त्यहाँका प्रभावित स्थानीयहरूलाई चाहिँ सरकारको तर्फबाट कम्तीमा बृहत परियोजना मार्फत चाहिँ त्यहाँका प्रभावितहरूको पुनर्निर्माणका लागि ठोस पहल गर्नका लागि आग्रह गर्ने हेतुले हामी आज।
उनीहरूले सरकारले सिन्धुपाल्चोकलाई विपदग्रस्त क्षेत्र घोषणा गरेकोमा धन्यवाद समेत दिएका थिए। गत साढे 1 गते आएको बाढीमा परी मेलम्ची, हेलम्बु र पाँच पोखरीमा दर्जनौंको ज्यान गएको थियो भने कैयौं घरबार विहीन हुनुका साथै उनीहरूको हजारौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठका अनुसार प्रारम्भिक रूपमा गरिएको अनुमान अनुसार 1 अर्ब 88 करोडको क्षति भएको देखिएको छ। आयोजनाले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले हालसालै बनाइसकेको स्थायी बाँधमा सामान्य मात्रै क्षति पुगेको अनुमानमा आधारित भएर क्षतिको पूर्वानुमान गरेको हो। बाढीबाट सुरुङ जोगिए पनि आयोजनाको बाँध सहितका बाहिरी संरचना ढुङ्गा, गिट्टी, बालुवा र माटोले पुरिएका छन्। बनेका संरचनामाथि नै खोला बगिरहेकाले नदी नियन्त्रणको काम पनि प्रभावकारी ढंगले गर्नुपर्ने अवस्था आएको छ। आयोजनाको क्याम्प बनाउने लगायतका काम गर्ने तयारी भइरहेको छ। श्रेष्ठका अनुसार हेलम्बु गाउँपालिकासँगको सहकार्यमा बाँधस्थलसम्म जाने सडक निर्माणको लागि प्रयास भइरहे पनि सम्भव भएको छैन। आयोजना स्थलमा टोली पुग्ने र फर्कने गरिरहे पनि जोखिम हुन सक्ने भएकाले सहज अवस्था बनेको छैन। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदी बन्दीलाई राखिँदा व्यवस्थापनमा चुनौती देखिएको छ। कारागारमा 95 पुरुष र 20 महिला कैदी राख्ने क्षमता छ, तर अहिले कारागारमा 22 महिला र 388 पुरुषलाई राखिएको छ। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा पछिल्लो समय बस्नका लागि समस्या भएको छ। कैदी बस्ने भवनमा ठाउँ नभएपछि ग्यालरी, टिन सेट र खाली ठाउँमा त्रिपाल टाँगेर बस्ने व्यवस्था गरिएको छ। राति सुत्नका लागि समेत कैदीले पालो मिलाउँदै आएका छन्। सुत्नका लागि व्यवस्था गरिएको ठाउँबाट वर्षाको पानीको भल बग्ने भएकाले कैदीले अनिदोमै रात काट्नुपर्ने अवस्था छ। कारागारभित्र रहेका भवनमा 6 शौचालय र 8 बस्ने कोठा छन्। शौचालय जानका लागि लाइनमै बस्नुपर्दा निकै सास्ती खेप्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। कैलालीको लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गाको नापजाँच गर्ने कार्य सुरु भएको छ। नापी सुरु भएसँगै लामो समय ऐलानीमा बसेका नागरिकहरू हर्षित भएका छन्।
कैलाली स्थित भूमिहीन सम्बन्धी समस्या समाधान आयोग एकाइ कार्यालय लम्की चुहाले नगरपालिकामा रहेका ऐलानी जग्गाको नापजाँच सुरु गरेको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले विगत लामो समयदेखि जग्गा भोगचलन गर्दै आए पनि लाल पूर्जा पाएका थिएनन्। जग्गाधनी पूर्जा वितरणका लागि लम्की चुहाले वडा नम्बर 4बाट जग्गा नापजाँचको काम सुरु गरेको हो।
शुक्रबारको दिनदेखि लम्कीचुवा नगरपालिका वडा नम्बर 4 को यो दक्षिण टोल एकता नगरबाट विशेष त हामीले यहाँ 20 जना घरमुलीहरूलाई निस्सा प्रदान गरेका छौँ। विशेष त आजको दिनबाट हामी निस्सा प्रदान गरेका जति पनि घरमुलीहरू हुन्छ उहाँको जग्गा नापजाँच गर्ने कार्य शुभारम्भ भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
निर्वाचन ताका जनता माझ गरेका प्रमुख प्रतिबद्धताहरू क्रमशः पूरा हुँदै गएको नगरपालिकाले जनाएको छ।
यो करिब 30% काम हाम्रो सम्पन्न भएको छ। 70% काम अब हामी आजबाट सुरुवात गर्दैछौँ र जुन दिन दाजुभाइहरूलाई हामी पूर्जा दिनेछौँ र हाम्रो लम्कीचुवा नगरपालिकाका हामी जनप्रतिनिधिहरू या सङ्घीय मान्यजी हुनुहुन्छ या हामी तलको वडा सदस्यदेखि जनप्रतिनिधिहरू अरू छौँ, हाम्रो सबैको साझा मुद्दा यही यो प्रमुख मुद्दा बनाएर हामीले हिजो चुनावमा भोट मागेका थियौँ। यी कामहरू हामी सम्पन्न गर्दैछौँ।
नापी सुरु भएसँगै कैलालीमा ठूलो समस्याको रूपमा रहेको भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुनेछ, जसको सुरुवात लम्कीचुहा नगरपालिकाले गरेको हो।
कैलाली जिल्लाको सबैभन्दा ठुलो समस्या जनताले जग्गा कमाएर बसेका छन्, बाजेको पालादेखि जग्गा कमाएर बसेका छन्, तर पूर्जा पाएका छैनन्, नेपाल सरकारले राजस्व पाएको छैन। त्यसले गर्दाखेरि धेरै ठुलो समस्या समाधान भयो, त्यो लम्की चुवामा थाल्ने भयो।
जग्गाको नापजाँच सँगसँगै नगरपालिकाले जनतालाई अस्थायी निस्सा समेत उपलब्ध गराएको छ। वर्षौंदेखि जग्गा आफ्नै तर आफ्नो भएको कुनै प्रमाण नभएपछि स्थानीय समस्यामा थिए।
वर्षौँदेखि हामीले कमाउँदै आएको जग्गालाई अहिले हामीले एउटा प्रमाणको रूपमा अस्थायी निस्सा हामीले पाएका छौँ। यो लम्कीचुवा नगरपालिका मेयरज्यूको पनि एउटा चुनावी नारादेखि लिएर हामीले यसमा आशमा थियौँ, जुन आज हामीले स्वयं आफ्नै हातमा यो अस्थायी निस्सा हाम्रो जग्गाको प्रमाण, यो जग्गा मेरो हो भन्ने प्रमाण हामीले आज पाएका छौँ। यसको लागि म साह्रै खुसी छु।
लम्कीचुहा नगरपालिकामा मात्रै 14,197 जना अव्यवस्थित बसोबासी, 1,867 जना भूमिहीन सुकुम्बासी र 1,169 जना भूमिहीन दलित गरी 17,233 जना रहेका छन्। यी सबैको जग्गा नापी गर्न र लालपूर्जा उपलब्ध गराउन झण्डै एक वर्षभन्दा बढी समय लाग्ने अनुमान गरिएको छ। कैलालीको लम्कीबाट प्रिन्स विकको रिपोर्ट।
बाँकेको नेपालगञ्ज नाका भएर भारत जानेको संख्या पुनः बढेको छ। नेपालगञ्ज नाका भएर दैनिक 900 देखि 1000 नेपाली भारत जाने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। भारतमा कोरोनाको संक्रमण दर घटेसँगै लकडाउन खुकुलो भएपछि कामका लागि भारत जाने नेपालीको संख्या बढेको हो। कामको लागि भारत जान लागेका जाजरकोटका कर्णबहादुर थापाले कोरोनाले भन्दा खान नपाएर ज्यान जाने खतरा बढेपछि ज्यान हत्केलामा राखेर भारतको यात्रा तय गरेको बताउनुभयो।
अब अहिलेको बेरोजगारी यस्तै छ, अब कोभिड-19ले पनि यस्तै गरेको छ। अब समस्या त्यही भएको कारणले पनि अब आफ्नो रोटीको छैन। अब के गर्ने, दुनियाँ गइराखेको छ, अब हामी मात्रै रोकिएर भएन, दुनियाँ संसार हुँदै गएको छ।
सुदूरपश्चिम कर्णाली र लुम्बिनीका अधिकांश नागरिक दैनिक गुजारा चलाउन नेपालगञ्ज नाका भएर भारत पलायन हुने गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार।
बाढीग्रस्त सिन्धुपाल्चोकका स्थानीयद्वारा तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग। मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्बको क्षति। कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापनमा चुनौती। कारागारमा 22 महिला र 388 पुरुष कैदीबन्दी। र कैलालीको लम्कीचुहा नगरपालिकामा ऐलानी जग्गाको नापजाँच सुरु। वर्षौंदेखि पूर्जाविहीन स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।